नमस्कार साथीहरू, आज आश्विन 19 गते आइतबारको दिन। क्यालेन्डर अनुसार दशैं बिदा पछाडि आजबाट सरकारी कार्यालयहरू खोल्ने दिन थियो, तर भीषण वर्षाको कारण देखाउँदै सरकारले 2 दिन सार्वजनिक बिदा दिँदाखेरि आज सेयर कारोबार हुन सकेन। आजको भिडियोमा हामीले नेपालको सेयर बजारमा लिस्टेड म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका विभिन्न म्यानुफ्याक्चरिङ कम्पनीहरूको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखिएर कुन कम्पनीको सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी छ भन्ने बारेमा यी सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको फन्डामेन्टल जानकारी गराउनुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको टेक्निकल अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गत रहेको शिवम सिमेन्ट कम्पनी लिमिटेडको वर्तमान टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा आजको भिडियोमा जानकारी गराउनेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, सुरुमा हामीले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका 9वटा कम्पनीहरूको फोर्थ क्वार्टरको रिपोर्टको आधारमा वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। युनिलिभर नेपाल लिमिटेडको प्राइसको आधारमा सबभन्दा महँगो मार्केट प्राइस भएको 49,000 यसको पर कित्ता अहिले मार्केटमा कारोबार भएको रहेछ अन्तिम दिन। बटलर्स नेपाल बालाजुको 15,700, त्यसै गरी बटलर्स नेपाल तराईको 11,300, एचडिएलको 1,369 र ओएमपिएलको 1,213 रुपियाँभन्दा बढी मार्केट प्राइस रहेछ। यसरी सबभन्दा बढी मार्केट प्राइस हुनेमा युनिलिभर, बिएनएल, बिएनटी देखिए भने सबभन्दा कम मार्केट प्राइस भएको सोना यो सिमेन्ट कम्पनी हो 438.8, घोराई 460, शिवम 598.5, सर्वोत्तम 890, ओएमपिएलको अगाडि नै आइसक्यो। यसरी सबै सिमेन्ट कम्पनीहरूको मार्केटमा प्राइस एकदमै कम रहेछ भने अरू कम्पनीहरूको मार्केट प्राइस हाई रहेछ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। चोक्ता पुँजीको आधारमा सबैभन्दा बढी चोक्ता पुँजी भएको कम्पनी र त्यही अनुसारको व्यापार व्यवसाय पनि ग्रोथ गर्दै गरेको कम्पनी राम्रो मानिन्छ। यस मानेबाट हेर्दा सबभन्दा बढी चोक्ता पुँजी भएको शिवम रहेछ, जसको 5 अरब 45 करोड 68 लाख 8 हजार भन्दा बढी यसको चोक्ता पुँजी छ। सर्वोत्तमको 4 अरब 97 करोड 55 लाख भन्दा लाख यसको चाहिँ चोक्ता पुँजी रहेछ। घोराईको 4 अरब 56 करोड 76 लाख 85 हजार रहेछ। सोनाको 3 अरब 75 करोड 50 हजार रहेछ। एचडिएलको चाहिँ 3 अरब 7 करोड 34 लाख 1 हजार भन्दा बढी चोक्ता पुँजी छ। यसरी टप 5 चोक्ता पुँजी हाई भएका सबै सिमेन्ट कम्पनीहरू परे भने पाँचौँमा एचडिएल परेको रहेछ। चुक्ता पुँजी सबैभन्दा कम हुने कम्पनीमा युनिलिभर नेपाल रहेछ, जसको जम्मा 9 करोड 21 लाख यसको चुक्ता पुँजी रहेछ। बिएनटीको 12 करोड 1 लाख रहेछ। त्यसै गरी यो बोटर्स नेपाल बालाजुको 19 करोड 48 लाख 89 हजार रहेछ। ओएमपिएलको चाहिँ कति रहेछ, 60 करोड रहेछ। एचडिएलको 3 अरब 7 करोड 34 लाख 1 हजार यसको चाहिँ चुक्ता पुँजी छ। यसरी सबभन्दा थोरै चुक्ता पुँजी भएको र मार्केट प्राइस एकदमै हाई भएको कम्पनीमा युनिलिभर नेपाल देखियो, जसको बोनस क्यास डिभिडेन्ड एकदमै राम्रो पनि छ। बिएनटी, बिएनएल लगायतका कम्पनीहरू चुक्ता पुँजी लो हुने कम्पनीमा परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा फेरि सबभन्दा बढी रिजर्भ बनाएर बस्न सफल भएको कम्पनी यो बिएनएल देखियो, 6 अरब 1 करोड 10 लाख 40 हजार यसको रिजर्भ रहेछ, जबकि यसको पेड अप क्यापिटल 19 करोड 48 लाख 89 हजार मात्रै थियो। एकदमै हाइएस्ट रिजर्भ भएको कम्पनीमा बिएनएल देखियो। युनिलिभर नेपालको पनि 5 अरब 12 करोड 41 लाख यसको रिजर्भ रहेछ, सर्वोत्तम तेस्रोमा पर्न सफल भएको रहेछ। यसको चाहिँ 5 अरब 7 करोड 48 लाख रिजर्भ रहेछ। यसको पेड अप क्यापिटल भन्दा बढी रिजर्भ छ सिमेन्ट कम्पनीहरू मध्येमा। शिवमको चाहिँ 4 अरब 83 करोड 29 लाख 90 हजार भन्दा बढी रिजर्भ रहेछ र घोराईको चाहिँ 4 अरब 4 करोड 12 लाख 34 हजार भन्दा बढी रिजर्भ छ। यसरी रिजर्भमा एकदमै आकर्षक रिजर्भ बनाएर बसेको बिएनएल, युएनएल देखिए भने सर्वोत्तम शिवमको पनि राम्रो छ, घोराईको पनि राम्रो छ। अब रिजर्भ एकदमै कमजोर हुने भर्खर आइपिओ जारी गरेर आएको एउटा यो फार्मेटिकल कम्पनी छ, जसको रिजर्भ जम्मा कति देखियो भन्दा 2 करोड 36 लाख 10 हजार देखियो। एचडिएलको 1 करोड 10 लाख 16 हजार 53, 1 अरब 10 करोड 16 लाख 53 हजार देखियो भने सोनाको 2 अरब 78 करोड 25 लाख 97 हजार देखियो। बिएनटीको तपाईँको कति देखियो भन्दा 3 अरब 41 करोड 31 लाख 37 हजार देखियो भने घोराईको अगाडि नै हामीले बताइसक्यौँ। यसरी रिजर्भमा सबभन्दा कम रिजर्भ भएको ओएमपिएल, ओएसडिएल, सोना, बिएनटी लगायतका कम्पनीहरू परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। पुँजी कम छ तर नेट प्रफिट हाई छ। कसको भन्दा युएनएलको, जसको कति रहेछ भन्दा 1 करोड 96 लाख, 1 अरब 96 करोड 18 लाख यसको चाहिँ नेट प्रफिट रहेछ। यो फोर्थ क्वार्टरसम्म आइपुग्दा सर्वोत्तमको 1 अरब 4 करोड 59 लाख, 1 अरब 45 लाख 93 हजार यसको नेट प्रफिट रहेछ। एसडिएलको चाहिँ 95 करोड 32 लाख 63 हजार रहेछ। शिवमको 79 करोड 41 लाख 8 हजार रहेछ। ओएमपिएलको जम्मा कति देखियो त भन्दाखेरि 89 लाख 28 हजार मात्र यसको नेट प्रफिट रहेछ। नेट प्रफिटमा टप नेट प्रफिट भएको युएनएल, सिमेन्ट, शिवम के अरे सिमेन्टमा यो सर्वोत्तम एसडिएल, शिवम, ओएमपिएल देखियो भने नेट प्रफिट नेगेटिभ भएको घोराईको नेगेटिभ छ, बिएनटीको नेगेटिभ छ, बिएनएलको नेगेटिभ छ, सोनाको जम्मा 61 लाख 50 हजार छ। यसरी नेट प्रफिट एकदमै कमजोर हुने कम्पनीमा घोराई त छ नै, त्यसबाहेक मार्केटमा हाइएस्ट प्राइस भएको बिएनटी, बिएनएल लगायतका कम्पनीहरूको पनि नेट प्रफिट एकदमै कमजोर देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। युएनएलको अर्निङ पर सेयर 2130.08 छ, जबकि यसको डिभिडेन्ड क्यापेसिटी 2130 थियो। यसले अहिले 1800 भन्दा बढी डिभिडेन्ड दिएको छ, घोषणा गरेको छ। एसडिएलको 31.02, सर्वोत्तमको 20.19, यी तीनवटा कम्पनीको 20 भन्दा माथि र युएनएलको त 2000 भन्दा पनि माथि इपिएस रहेछ। शिवमको 14.55 रहेछ भने ओएमपिएलको 1.49 मात्र इपिएस रहेछ। इपिएसमा सबभन्दा कमजोर कम भएको इपिएस ओएमपिएल देखियो भने नेगेटिभ इपिएस भएकोमा बिएनटी, बिएनएल, घोराई एकदमै नेगेटिभ रहेछ भने सोना अझ कम रहेछ, 0.2, ओएमपिएलको भन्दा पनि कम इपिएस रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो। पी रेसियोबाट हेर्दा बिएनएल, घोराई, बिएनटी यिनको नेगेटिभ छ। नेगेटिभ पी रेसियो भएको राम्रो मानिँदैन। सबभन्दा कम पी रेसियो भएको मार्केट प्राइस 49,000 तर 23 मात्र एकदमै रियल भ्यालु, अझै पनि मार्केटमा रियल भ्यालु भएको युएनएल देखियो भने त्यस पछाडि शिवम 41.13 रहेछ। त्यसबाहेक एकदमै हाइएस्ट पी भएकोमा सोना रहेछ 2194, ओएमपिएल 814.63, एसडिएल 44.13, सर्वोत्तम 44.08 रहेछ। यसरी हाइएस्ट एकदमै ओभर भ्यालुड भएको सोना र ओएमपिएल देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको प्राइस बुक भ्यालु रेसियो, यो बिलो 3 भएको राम्रो मानिन्छ। यसमा फेरि सोना सबभन्दा अन्डर भ्यालुमा देखियो प्राइस बुक भ्यालु रेसियोबाट, घोराईबाट 2.44, यो पनि अन्डर भ्यालु देखियो। शिवम 3.17 रियल भ्यालु छ, बिएनटी पनि रियल भ्यालुतिरै छ, सर्वोत्तम 4.41। यी अलिकति कम मार्केट प्राइस भएका अन्डर भ्यालु भएका देखिए प्राइस बुक भ्यालु रेसियोबाट भने ओएमपिएल सबभन्दा महँगो देखियो, एसडिएल 10.08, त्यस्तै गरी युएनएल 8.65, बिएनएल 4.93, यिनीहरूको चाहिँ price book value ratio high रहेछ भने अब रिटर्न अन इक्विटीबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट रिटर्न इक्विटी भएको युएनएल देखियो 37.61, एसडिएल 22.83, सर्वोत्तम 10, शिवम 7.72, ओएमपिएल 1.43 रहेछ। यसरी 15 भन्दा माथि चाहिँ आरओई भएकोमा युएनएल र एसडिएल देखियो भने 10 भन्दा माथि भएको सर्वोत्तम, अरू बाँकी कम्पनीहरूको 10 भन्दा बिलो रहेछ भने नेगेटिभ रिटर्न अन इक्विटी भएको बिएनटी, घोराई, बिएनएल यिनीहरूको नेगेटिभ रहेछ, सोना सबभन्दा कम, त्यसपछि ओएमपिएल 1.43 रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालु जसको राम्रो हुन्छ त्यो कम्पनी एकदमै मजबुत मानिन्छ। युएनएलको 5663.63 रहेछ, एकदमै राम्रो रहेछ। 200 भन्दा माथि भएको ज्यादै राम्रो भनेर पढ्छौँ, यसको 200 होइन 5663.63 यसको चाहिँ बुक भ्यालु रहेछ भने बिएनएलको पनि 3184.34 रहेछ, बिएनटीको 2920.77 रहेछ, सर्वोत्तम 202 रहेछ।
यसरी यी तीनवटा कम्पनी एकदमै आकर्षक देखियो बुक भ्यालु। त्यसबाहेक अलि राम्रो 200 भन्दा माथि भएकोमा सर्वोत्तम सोनाको पनि 190.49 रहेछ भने यता एकदमै कम बुक भ्यालु भएको 103.94 ओएमपिएल, एचडिएल 135.84, घोराई 188.47 र शिवम 188.57 यसको चाहिँ बुक भ्यालु देखियो। यसरी हामीले विभिन्न फन्डामेन्टल टुल्सबाट विश्लेषण गर्दा सबभन्दा उत्कृष्ट कम्पनी चाहिँ युनिलिभर नेपाल देखियो। हरेक इन्डिकेटरबाट हेर्दाखेरि यो कम्पनी एकदमै मजबुत देखियो। अरू सिमेन्ट कम्पनीबाट सर्वोत्तम, त्यस पछाडि शिवम राम्रो देखियो भने एचडिएल पनि सन्तुलित कम्पनी छ। एकदमै कमजोर कम्पनीमा हामीले सोनालाई देख्यौँ, घोराईलाई देख्यौँ, त्यसबाहेक तपाईँको युएमपिएल लगायतका कम्पनीहरू एकदमै कमजोर रहेछ। ओएमपिएल, युएमपिएल होइन, ओएमपिएल लगायतका कम्पनीहरू अलिक कमजोर कम्पनीको रूपमा देखिए भन्ने बारेमा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब यो युनिलिभर कम्पनीको यसपालिको बोनस 1842 क्यास डिभिडेन्ड छ। यसले स्टक डिभिडेन्ड अहिलेसम्म दिएको छैन र यसको बुक क्लोज डेट तपाईँको 28 अक्टोबर 2025 मा रहेछ। यो मितिभन्दा अघिल्लो मिति कहिलेसम्म, 27 अक्टोबरसम्म तपाईँले यो कम्पनीको सेकेन्डरी मार्केटबाट सेयर खरिद गर्नुभयो भने 1842% नगद लाभांश पाउन सक्नुहुन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहे भने अब म यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा जेनजी आन्दोलनबाट भीषण घटाइ भएको यो कम्पनी एउटा सपोर्ट लेभलमा आएर यतातिर एउटा सपोर्ट थियो, यहीँदेखिको रेसिस्टेन्ट र सपोर्ट, यतातिरको सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, सपोर्ट, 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 त्यस पछाडि यो एरिया पुरै सपोर्ट थियो। त्यही लेभलमा आएर यो क्यान्डल कतिसम्म झरेछ त भन्दा 6943.38 सम्म आएर 339.06 अङ्कले बढेर मजाको बुलिस एउटा इन्गल्फिङ क्यान्डल बनाएर माथि गएको रहेछ। एउटा रेसिस्टेन्ट जोन थियो फेरि 7265 देखि 7355 को एरिया यतातिरको जुन रेसिस्टेन्ट जोन थियो त्यो जोनमा ब्रेकआउट गरेर अहिले त्यसलाई रिटेस्ट गर्दैछ। अबको सपोर्ट भनेको यही हो, 7265 देखि 7355 पहिलो सपोर्ट हो, सपोर्ट 1। सपोर्ट 2 भनेको यो 6940 देखि 7065 यसको सपोर्ट 2 हो। अन्तिम दिन यस्तो प्रकारको स्पिनिङ टप क्यान्डलले फर्मेसन गरेको छ। अब 0.382 लाई क्रस गर्न सफल भयो भने यसको यात्रा 0.618 हुँदै तपाईँको 8175 देखि 8315 सम्म यसले यात्रा तय गर्न सक्छ। किन भन्दा यो यता हाई बनाएर खसेको रहेछ, यो पनि त्यतैतिर थियो, यतातिर पनि त्यहीँबाट खसेको हुनाले यसको एकदमै स्ट्रङ रेसिस्टेन्ट भनेको यो हो, स्ट्रङ सपोर्ट भनेको अहिलेको लागि यो हो। त्यसबाहेक यो 0.5 देखि 0.618 पनि एउटा के हुनसक्छ त भन्दा रेसिस्टेन्ट जोन हुनसक्छ भन्ने कुरा प्राइस सेक्सनबाट मैले जानकारी गराउन चाहेँ। भोल्युमले अन्तिम दिन हल्का भोल्युम बढेको थियो तर आक्रामक भोल्युम परेको छैन। पिभोटको S1 मा सपोर्ट लिन खोज्दैछ। सपोर्ट ट्रेनले यो क्यान्डलमा बाई दिएको बाई भ्यालिडै छ। EMA 100 days भन्दा माथि जान सकेको रहेछ, त्यसैलाई रेसिस्टेन्ट दिएको छ। EMA 100 डेजलाई सपोर्ट बनाएर यसलाई ब्रेकआउट गरेर सपोर्ट बनाएको अवस्था यो सेक्टरको देखिन्छ भन्ने कुरा राखिसकेपछि अब यो सेक्टर अन्तर्गतको शिवम कम्पनीको अवस्था के छ भनेर टेक्निकलबाट जानकारी गराउँदा शिवमले पनि मजाको एउटा बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेर यो जेनजी आन्दोलन पछाडिको घटाइलाई पूर्ति गर्दै यो ग्याप अपलाई फिलअप गर्दै यो चाहिँ 600 देखि 620 को रेसिस्टेन्ट जोनमा यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्ट ट्रेन लाइनमा अन्तिम दिन चाहिँ मजाको एउटा ह्याम्बर क्यान्डल फर्मेसन गरेर तीनवटा क्यान्डलबाट हेर्दाखेरि मर्निङ स्टार प्याटर्न फर्मेसन गरेर यो रेसिस्टेन्ट जोनमा सङ्घर्ष गर्दै गरेको जस्तो देखिन्छ। यो रेसिस्टेन्ट जोन भनेको यतादेखिको रेसिस्टेन्ट छ, यहाँदेखिको तपाईँको रेसिस्टेन्ट छ। यो जोनलाई अब पर्सीबाट खोल्ने कारोबारमा यसले ब्रेकआउट गर्न सफल भयो, 620 भन्दा माथि जान सफल भयो भने त्यस पछाडि एउटा 0.618 को एउटा रेसिस्टेन्ट हुन सक्छ 638। त्यस पछाडि यसको यात्रा 690 देखि 718 सम्मको पुग्न सक्ने सम्भावना छ। अब बोनस घोषणा गर्ला। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत एउटा कम्पनीले मात्र, युनिलिभरले मात्र अहिलेसम्म बोनस घोषणा गरेको छ। अब सर्वोत्तम, शिवम लगायतका कम्पनीहरूले बोनस घोषणा गर्न सक्ने हैसियत छ, किन रिजर्भ एकदमै राम्रो छ। बोनस घोषणा गर्यो भने यसलाई ब्रेकआउट गर्दै माथितिर जान सक्ने सम्भावना रहन सक्छ। भोल्युम चाहिँ अन्तिम दिन अलिकति परेको रहेछ, तर एभरेज भोल्युमभन्दा तलै छ भोल्युम। पिभोटबाट हेर्दा वानमा सपोर्ट लिएर माथि जान खोजेको छ। 627 भन्दा माथि गयो भने बल्ल स्ट्रङ यसको अप ट्रेन्ड हुन्छ भने सुपर ट्रेन्ड यतैतिर यो क्यान्डल पछाडि यो क्यान्डलमा बाई सिग्नल दिएको, अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा मैले यो शिवम कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। यताबाट हेर्दाखेरि यसको रेसिस्टेन्स चाहिँ 645 देखि 663 चाहिँ यो चुकुलले रेसिस्टेन्स देखाएको छ। सपोर्ट अलि तलै देखाएको अलिअलि यतातिर देखाएको छ 524 तिर। र यसको चाहिँ ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ भन्ने कुरा तपाईहरुलाई यो कम्पनीको प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका विभिन्न म्यानुफ्याक्चरिङ कम्पनीहरूको वित्तीय अवस्था, यो सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको शिवम कम्पनीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने यो आज र भोलिको विधालाई सदुपयोग गरेर भिडियो हेरेर केही ज्ञान आर्जन गर्न सक्नुहुनेछ भन्ने कुरा राख्दै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि हामीले कुराहरू आदान प्रदान गर्न सक्छौँ। यतातिर पनि हामीले यस्ता प्रकारका न्युजहरू, चार्टहरू राखेर आइराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।